ल हाम्रो चाउमिन पनि रेडी भयो, तात्यो, ओभर तातो छ। पानी पर्ने पर्ने मौसम भएर चाहिँ अलिकति आकाश यस्तो यस्तो भएको रहेछ, तर कस्तो राम्रो देखेको क्या हाम्रो दमक त। पानी पऱ्यो नि त हाटको लागि त जानै पऱ्यो होला अब। Hello guys, what's up? Welcome back to my another vlog. अनि मेरो दिनको सुरुवात हुँदैछ गुड आफ्टरनुन भनेर, किनकि गुड मर्निङ त अघि नै गइसक्यो, किनकि 1:30 पनि भइसक्यो। मैले चाहिँ अनि आजको दिन चाहिँ अलिकति प्रोडक्टिभ डे बनाएको थिएँ, किनकि बिहान उठेर कोठा सोठा सफा पुसेर पोचा सोचा हानेर बढालेर गरेको थिएँ, तर त्यो चाहिँ मैले भिडियो नै बनाएन। ओभर गर्मी भएको थियो, त्यस पछाडि सावर लिएँ। अब चाहिँ म किचन जाँदैछु खाना खान। डेली भ्लग चाहिँ यस्तै हुँदो रहेछ क्या, खोइ के गरौँ के बनाऊँ के नगरौँ, के खिचौँ के नखिचौँ, अल्छी लाग्छ। मेरो गिजा चाहिँ ओभर दुखिरहेको छ क्या, के भयो थाहा छैन, के भएको, यो चेकअप गराउनु जानुपर्छ जस्तो छ। खाना पस्किदिनु ल मलाई। र मेरो खाना खाने टाइम चाहिँ अब यस्तै हुन्छ, घरि कति बजे घरि कति बजे। मेरो गिजा लास्टै दुखिरहेको छ हौ, के भएर गिजा दुखिरहेको? अनि अघि मैले बोइल गरेको अन्डा त सायद गिजाले चाहिँ दुःख दिन्छ जस्तो छ मलाई। अनि साँच्ची हिजो चाहिँ हामीले चाउमिन खाएको थियौँ, त्यो देख्नुभयो होला। अनि यो चाहिँ रिमेनिङ छ, त्यसमा यति चाहिँ उब्रेको छ, तर मासुवाला चाहिँ हामीले सकाएको थियौँ। यो चाहिँ भेजवाला हो। अब यो पनि यो र भातसँग मुछेर खाने। यसरी उब्रेर खाँदा पनि अति नै मजा आउँछ क्या, स्पेसली मोमोहरू हुन्छ नि, मोमो त झन् बेलुका बनायो अनि टन्न खाएको हुन्छ नि, अनि बिहानै खानु त झन् अति नै मजा लाग्छ क्या मोमो चाहिँ। तर यो चाउमिन पनि फेरि एकदमै दामी भएको छ, अझै दामी हुन्छ होला। ल हाम्रो चाउमिन पनि रेडी भयो, तात्यो, ओभर तातो छ। यो खाना चाहिँ अलिक धेरै भयो कि के हो। ल अनि यहाँ साइडमा दही पनि छ, दही चाहिँ मलाई ओभर दामी लाग्छ क्या। यस्तो उसमा गर्मी मौसममा दही खानु जतिको मजा मलाई अरू केही लाग्दैन क्या, दही चाहिँ अति दामी लाग्छ मलाई। ल अब चाहिँ खाइदिनु पर्ने हुन्छ। खाना चाहिँ अलिक धेरै भयो जस्तो लाग्यो। यो चाउमिन साउमिन पनि छ नि त मसँग यति धेरै, देखाउँछु ल। चटपटे खानु नै छुच्चो चाउमिन साउमिन खानु। अब बेला बेला र त हामीले कति वर्ष पुगिसक्यो? मजा आयो खानु त। केटाकेटी हो है, 1-2 बजी खाना खायो है, अनि त्यस पछाडि भिडियो एडिट सिडिट ल तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ म लङ भिडियो डेली हाल्न थालेको छु। लङ भिडियो एडिट गर्दा सर्ट भिडियो भोइस ओभर गर्दा गर्दै बेलुकाको 4:30 भएछ, 4:30 अरे 6:30 भएछ। ल अब चाहिँ एकछिन केही सपिङ गर्न बाहिर निस्किनु पर्नेछ, म रेडी हुन्छु, त्यस पछाडि देखाउँछु है। अनि यो चाहिँ हाम्रो दमक पानी पर्ने पर्ने मौसम भएर चाहिँ अलिकति आकाश यस्तो यस्तो भएको रहेछ, तर कस्तो राम्रो देखेको क्या हाम्रो दमक त। तर अलिक दुर्भाग्यको कुरो साथी पो आइपुग्नु लागेन त हौ। छ होइन, 7 बज्न आँटिसक्यो, खै कतिखेर आउने हो। मेरो चाहिँ गिजा दुखेर वाक्क भइसक्यो क्या म यहाँ गिजा। किन ढिलो आएको यार जिग्री? अब म रातै परायो यार तिमीले त यार।
ए मैले रात पराएको
हो त यहाँ किन जिग्री। ल अब चाहिँ जाउँ यसो हेर्नु एउटा प्यान्ट र भेस्ट। ल यो चाहिँ हो दमकको नमुना बजार। अनि म जाने भनेको चाहिँ ऊ यो सिटी कलेक्सन हो, फर्स्टमा जान्छु त्यहाँ, अनि त्यहाँ पाएन भने मात्र अरूमा हो।
यिनीहरू लानु पऱ्यो दुइटा।
यो त फेरि अर्कै खाले लाइट भयो नि, नउज्यालो अलिकति। ओए मा कत्रो गडाङ गुडुङ रहेछ। यो भन्दा नि मैले चाहिँ खोजेको त यस्तै तरिकाको, तर ब्लूवाला हुन्छ नि, यो चाहिँ अलिकति पुरानो पुरानो टाइपको देखियो होइन। ए यहाँ फेरि यस्तो रहेछ नि त धर्का, मलाई चाहिँ अलिकति प्लेनमा चाहिने हो। ल म चाहिँ यो भेस्ट ट्राई गर्न लागेको छु, पेन्ट चाहिँ भएन। अब हेरौँ यो कस्तो हुँदो रहेछ त, अलिक बाक्लो बाक्लो रहेछ, हेरौँ, let's see. उफ गर्मी पो भयो त, यसले त गर्मी हुन्छ कि क्या हो। यसको सोल्डर चाहिँ झरेको रहेछ यार, यो सोल्डर चाहिँ यहाँ हुनुपर्ने यहाँ रहेछ। के गर्नु, कस्तो होला, कन्फ्युज। हेर त कस्तो छ, एकचोटि यस्तो पातलोवालाबाट पनि मागेर ल्याइदेऊ त।
लुगा चाहिँ अब कुन किनिन्छ के किनिन्छ थाहा भएन, तर पानी चाहिँ डेन्जर पऱ्यो र आम्मामामा। ल अब पानी पर्दैछ, लुगा फेर्दै एउटा एउटा लाउँदै सबै लाउँदै बस्नुपर्छ जस्तो छ यहाँको सबै लुगाहरू होइन। यो चाहिँ कस्तो देखेको छ गाइज भनौँ त, यो चाहिँ पातलोबाट, अघि लागेको चाहिँ बाक्लोबाट। पानी पर्दैछ, पानी पर्दैछ, रोक्यो। ल मैले चाहिँ अब यो यहाँ किनिसकेँ एउटा भेस्ट, बाक्लोबाटै किनेँ मैले चाहिँ, जाडोमा पनि लाउन काम लाग्छ भनेर। पुस्ने छैन तिम्रो?
छैन।
ल यो झोलाले दिदीले मार्छ नि होला, उसकै झोलाले पुस्दैछ। चल्दैन अब अहिले फेरि एकछिनमा पानी पर्न थाल्यो भने गिद्दी नै हुन्छ। कपाल चाहिँ काट्ने बेला भएछ, भोलि काटिदिनुपर्छ है कपाल। हाटखोलाबाट मोमो लगेर जाऊँ के हो त्यो भने घर है, एकचोटि जाउँ न त हाटखोला जानु पर्ने त, पानी पऱ्यो नि त हाटखोला त जानै पऱ्यो होला अब पानी परिसकेपछि। पानी पर्दा पनि हाटखोला गएन भने त फेरि जस्टिफाई नै हुँदैन नि पानी परेको। खुल्लै रहेछ ल।
गर्न आएको त थिएन।
ल हामीले चाहिँ मोमो प्याक गरेर लग्यौँ, अब यसलाई चाहिँ घरमै लगेर खानुपर्ने हुन्छ, किनकि यस्तो गड्याङगुडुङ गर्दैछ होइन, अनि यहाँ बसेर खानु त सम्भव पनि भएन, त्यही भएर घरमै लग्ने, भातसँग खाने। छिटो आऊ छिटो आऊ, चल्दिउँ चल्दिउँ। ए तेरिका let's go. ओए कत्रो गड्याङगुडुङ गर्दैछ त। ल घर गएर भेटौँ अब। ल मजाले जाऊ, गड्याङगुडुङ गर्दैछ, छिटो जाऊ, गाह्रो हुन्छ। ल भोलि भेटौँ ल। डेन्जर गड्याङगुडुङ कर रहा है, टेंशन हो रहा है। अब चलते हैं भातसँग मोमो खाने। एकदम खतरनाक कम्बो हुन गइरहेको छ, सबै सुतिसक्नु भएछ मेन त। ल कोठा आइपुगेको त लाइन पनि आएछ, फ्लिकर पो आउँदो रहेछ त, फ्लिकर फ्लिकर। पर्दा चाहिँ लगाम, फेरि चेन्ज गर्दा मान्छेले देख्छ, इज्जत जान्छ मेरो। याक्थुम्बा खुसा त यस्तो देख्यो भनेर फेरि के के आयो भने त गाह्रो हुन्छ। ल अब म चेन्ज हुन्छु अनि किचनबाटै सुरु गर्छु। ल कस्तो पनौती लाइन गएको हौ, अन्त किचनमा आइपुगेँ, यहीँ छ।
ल भन्ने।
अब बहिनी र म मोमो खानुपर्ने हुन्छ।
हेलो, मोमो खाने, हाट खोलाको मोमो।
फ्ल्यास अन गरौँ, पक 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 पक। लु खोल्न त यो ऊ खाम। अचार एउटा बुटोकोमा
ओ my, कस्तो स्याउसी देखेको अचार।
स्याउसी। अरे के बोला तिमी?
स्याउसीमा त
यो एउटा यसमै खाने कि प्लेटमा निकाल्छ? यस मोमो प्लेटमा निकाल्न।
प्लेटमा निकालौँ न, क्युट देखिन्छ।
यास मोमो त फेरि जहिले क्युट हो नि, हात खोलाको हो नि त हो, हात खोलाको मोमो क्युट हुँदैन? क्युट मात्र होइन मिठो पनि हुन्छ बब्बाल। ल त साथै गर, म हात धोएर आउँछु। ल हात धुनुपर्छ। तेरी आँखो से।
यस्तो पो भइरहेछ सबै।
ओहो सबै फुटेछ, केही छैन, तातो छ अचार। ल यसले अचार सचार सार्दै गर्छ, अब खानुपर्ने हुन्छ। खाना चाहिँ मेरो लागि थोरै भनेको धेरै थोरै रहेछ। एक ग्लास दुध पनि छ, केही छैन। भातसँग त दही खाऊँ न त, थोरै दही निकाल्दै नरिसा। ल
अब रिस त उठिरहेको छ नि, भिडियो बनाइराख्नु भएको छ।
भिडियो बनाएको फाइदा।
छिटो छिटो खाम है।
ल ल त चाहिँ मोमो यता यता हान्दै गर होइन। अनि भा
तपाईँ चाहिँ सुरुमा भात खाँदै गर्नुहुन्छ। खानु
मोमो खानु, सुरु मोमो खानु। यहाँ दही पनि छ।
रेडी हो नि हामी।
खोइ चिसो पानी थिएन, अलिक चिसो।
लाइन गएर लाइन गएर यस्तै छ चिसो।
सुरुमा मोमो ट्राई गरिदिउँ है त यहाँको। सुरुमा अचार बिना। अचारमा 24 अचार चाहिँ लतक्कै दामी रहेछ, बाक्लो।
एकछिन त स्वर्ग पुगेको जस्तै भयो त।
लाइन बनायो, पिरो पिरो दामी छ नि त है। भोलि अचार भातसँग खाँदा नि हुन्छ राखेर फ्रिजमा। यत्रो अचार धेरै दिनुभएको छ है। अचारमा चोबेर राख्नु मलाई। केही हुन्न, भातै नखाएको जस्तो खाँदैछ जस्तो। यसले त भातै नखाएको जस्तो खाँदैछ त। ल लाइन गयो, फेरि फ्ल्यास बाल्नु पऱ्यो है।
राम्रो देखिन्छ होला उयो।
अब चाहिँ भात खाइदिउँ। फर्सी अलिक गुलियो गुलियो छ कि नानी? फर्सी अलिक गुलियो गुलियो हो। ल अब भाँडा हान्नुपर्ने हुन्छ, भाँडा हानौँ अब। ओए छतमा आएको त के हो, यहाँ त स्वर्ग जस्तो त मा कसम, कस्तो डेन्जर हावा आएको क्या, कस्तो दामी हावा आएको यार छतमा चाहिँ। ल मौसम चाहिँ यस्तो छ, अलिअलि पानी पर्ला पर्ला चाहिँ हुँदैछ। अघि चाहिँ डेन्जर पानी पऱ्यो, यहाँ चाहिँ म बाहिर थिएँ त्यति बेला, यहाँ पनि डेन्जरै परेछ। गडाङ गुडुङ गर्दैछ, फेरि पनि पर्न सक्छ। ल यो भ्लगलाई चाहिँ आज म यहीँ टुङ्गाउँछु। छतमा एकछिन मजाको हावा खान्छु अनि रुमतिर जान्छु, किनकि रुम त अलिक गुमुक्क भएछ। छत चाहिँ एकदमै दामी हावा आउँछ यहाँ चाहिँ, एभ्री टाइम बेलुका चाहिँ एयर ग्यासम दिन्छ होला यार यहाँ त पुरै हावाले नै। ल आजलाई त्यति नै, thank you so much for watching. के कस्तो लाग्यो do let me know in the comment section. खासै के हुँदैन रहेछ डेली भ्लग बनाउँदा, कतै गयो भने चाहिँ अलिकति मसलेदार कन्टेन्टहरू पाइने रहेछ, नभए नर्मल त यत्तिकै केही नहुने रहेछ। ल आजलाई चाहिँ bye bye, good night, take care. यस्तो दामी हावा, यस्तो दामी पानी पर्दैछ, मस्त सुत्नुहोस् आनन्दले चिल तरिकाले।